हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 6 मार्च 2025 को नेप्से अपडेट र मार्केट एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। आज समग्रमा मार्केट हेर्दा आज इन्डिसिजन क्यान्डल हामीले हिजोको भिडियोमा भनेको थियो। आज इन्डिसिजन क्यान्डल बन्नु भनेको मार्केटको लागि एकदम पोजिटिभ फ्याक्टर हुनसक्छ र मार्केटमा आज इन्डिसिजन क्यान्डलै बन्नुपर्ने सिचुएसनमा मार्केट र सपोर्ट जोनमा मार्केट आइसकेको थियो भनेर भनेको थियौँ। र समग्रमा आज मार्केट 2.7ले घटेर 2818.43मा क्लोज भएको छ। लगभग भोल्युममा पनि थोरै 8%को हामीले भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने 8.5%को लगभग गिरावट आएको छ र 10 अर्ब 10 करोड भोल्युम आएको छ भने समग्रमा 100वटा कम्पनी बढेका छन् भने 131वटा कम्पनी घटेका छन्। र 100वटा कम्पनी बढ्ने कम्पनीमा सर्किट लेभलमा कारोबार गर्ने बिडिसी र हाम्रो यो आइपिओवाला गार्डन माइक्रो र युएलबिएसएल चाहिँ लास्ट आवरमा यसलाई सर्किट हानेको हो। त्यसपछाडि आरएचजिसिएल यिनीहरूलाई चाहिँ लगभग 9%भन्दा बढीले बढेको छन्। र किताब पर्सपेक्टिभबाट हेऱ्यौँ भने जिएचएलको सबैभन्दा धेरै कारोबार भएको छ बढ्दाखेरि, त्यसबाट एनआरआइसी अनि एमएलबिएलको धेरै कारोबार भएको छ। 131वटा कम्पनी घट्दाखेरि चाहिँ सर्किट लेभलमा घट्ने कम्पनी चाहिँ कुनै पनि छैन। सबैभन्दा धेरै पर्सेन्टले घट्ने भनेको गुराँस लघुवित्त 7%ले घटेको छ। त्यसबाट लाइफ इन्सुरेन्समा लाइफ इन्सुरेन्स कर्पोरेसन र एचआरएल, एमएलबिएसएल, महिला लघुवित्त अनि हाम्रो हिमालयन लघुवित्त चाहिँ धेरै पर्सेन्टले खसेको छ। ल किताको आधारमा हेऱ्यौँ भने एचआरएल सबैभन्दा धेरै कारोबार भएको छ। आज लास्ट आवरमा मजाले सेलिङ प्रेसर देखिएको छ। अदर सेक्टरमा पनि आज अदर सेक्टरमा अलिकति करेक्सन देखिएको थियो। 2-3 दिनदेखि साइडवेजमा बसिरहेको अदर सेक्टर चाहिँ आजदेखि चाहिँ अलिकति डिप करेक्सनको यात्रामा गएको हो कि भन्ने कन्डिसन देखाएको छ अदर सेक्टरबाट, किनभने यसले सबैभन्दा बेस्ट पर्फर्मिङ सेक्टर हो। यो र्यालीको सबैभन्दा बेस्ट पर्फर्मिङ सेक्टर चाहिँ अदर सेक्टर थियो। अब चाहिँ हामीले कुन सेक्टरले पर्फर्मेन्स गर्न सक्छ भनेर अब हाम्रो मार्केट स्ट्रक्चर कहाँ छ र अबको लिडिङ सेक्टर चाहिँ कुन हुनसक्छ भनेर पनि हामी सेक्टर एनालाइज गर्दाखेरि त्यसमा भन्नेछौँ। अहिले चाहिँ सो ओभरभ्यू 12वटा कम्पनी चाहिँ अनचेन्ज भएका छन्, जुनमा एएचपिसी, लघुवित्त, बिएचपिएल, बिबिसिएल, यिनीहरू नै इबिएल, केबिएल, एलइसी, एनएलजी, शिवम, एसआइएफसी, समता र विन नेपाल लघुवित्त छन्। र टर्नओभरको आधारमा हेऱ्यौँ भने एचआरएल सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको कम्पनी हो। त्यसबाट एनआरआइसी यो चाहिँ रेगुलर रूपमा रिइन्सुरेन्स कम्पनी हो भने चाहिँ राम्रो चाम दिएर मार्केटलाई माथिल्लो लेभलमा पुर्याउन कोसिस गरेको र सपोर्ट गरेको सेक्टरै एचआरएल र एनआरआइसी हो, अदर सेक्टर हो। त्यसबाट एनआरएन, त्यसबाट जिएचएल र एफएमडिबिएल, फर्स्ट माइक्रो फाइनेन्स पनि छ। र ओभरअल सेक्टर पर्फर्मेन्स हेर्दाखेरि चाहिँ हाम्रो आज चारवटा सेक्टर मात्रै हरियो भएको छ, जुनमा ब्याङ्किङ चाहिँ थोरै पर्सेन्ट 0.1 एक अङ्कभन्दा कमले हरियो भएको छ भने डेभलपमेन्ट ब्याङ्क चाहिँ 108 सबैभन्दा धेरै पर्सेन्टले बढेको सेक्टरमा चाहिँ डेभलपमेन्ट ब्याङ्क छ। र त्यस पछाडि हेऱ्यौँ भने चाहिँ हामीले म्यानुफ्याक्चरिङ सेक्टर छ र माइक्रो फाइनेन्स पनि थोरै 2 पोइन्टले मात्रै हरियो भएको छ। यही चारवटा बाहेक अरू सबैमा चाहिँ करेक्सन आएको छ। र सबैभन्दा हेभी, सबैभन्दा धेरै पोइन्टले खसेको कम्पनीमा सेक्टरहरूमा हेऱ्यौँ भने चाहिँ लाइफ इन्सुरेन्स र अदर सेक्टरमै करेक्सन आएको छ। लास्ट आवरमा अदर सेक्टरमा राम्रो सेलिङ आएको थियो सुरुदेखि नै हेर्दाखेरि। लगभग लास्ट आवरमा चाहिँ हाम्रो यो 2 बजे पछाडि चाहिँ राम्रो सेलिङ आएको थियो अदर सेक्टरमा। र ब्याङ्किङ सेक्टरमा पनि लगभग इन्डिसिजन क्यान्डल जस्तो बनेको छ। नेप्सेमा ओभरअल इन्डिसिजन क्यान्डलै बनेको छ र यसलाई चाहिँ हामीले पोजिटिभमा लिनुपर्ने हुन्छ इन्डिसिजन क्यान्डललाई। र हामीले भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ त्यसो नेप्सेमा 8.5%को लगभग भोल्युम गिरावट हुँदाखेरि हाइड्रोमा चाहिँ एकदम धेरै भोल्युम गिरावट भइरहेको छ। र समग्रमा हामीले मार्केटको सबै स्ट्रक्चरहरू चेन्ज गरेर चेक गरेर हेर्दाखेरि चाहिँ हाइड्रो सेक्टरबाट पैसा चाहिँ आउट हुँदैछ, किनभने लगभग 50, 49, 55, 60%सम्म हाइड्रो पावर सेक्टरको ओभरअल नेप्सेमा आएको पैसा त्यति पैसा चाहिँ लगभग 50%को रेन्जमा हाइड्रो पावर सेक्टरमा आउँदै थियो भने अब चाहिँ 25को रेन्जदेखि 30को रेन्जमा आएको छ भने चाहिँ 20% पैसा हाइड्रो पावर सेक्टरबाट आउट भइसकेको छ। र त्यो सेक्टरको पैसाहरू चाहिँ अदर सेक्टरमा आइरहेको छ अलिअलि बिस्तारी। त्यसबारे अरू सेक्टरहरूमा बिस्तारै मुभमेन्ट भइरहेको छ। अब अलिकति हाइड्रो पावर सेक्टरबाट आउट भएको पैसा अरू सेक्टरमा एकैचोटि एग्रेसिभ रूपमा देखिनलाई चाहिँ अलिकति टाइम लाग्छ र ब्याङ्किङ सेक्टरमा चाहिँ अहिलेसम्म भोल्युम आइसकेको छैन। त्यही भएर एग्रेसिभ बाइङको लागि चाहिँ ब्याङ्किङ सेक्टर सजेस्ट गरिँदैन ट्रेडर पर्सपेक्टिभबाट, तर इन्भेस्टरहरूले चाहिँ किन्ने बेला हो, किनभने एकदम लो भोल्युम कारोबार भइरहेको छ भने चाहिँ हामीले यसमा चाहिँ इन्ट्री गर्ने बेला चाहिँ हो। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि ब्याङ्किङ सेक्टरलाई चाहिँ उपयुक्त देखिन्छ अहिलेलाई। र माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग सेम सेम भोल्युम आइरहेको छ। अदर सेक्टरमा चाहिँ म्याक्सिमम् भोल्युम बढिरहेको छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क अहिले चाहिँ भोल्युम पर्सपेक्टिभबाट सबैभन्दा राम्रो सेक्टरमा चाहिँ अदर सेक्टर देखिएको छ। तर यसमा ट्रेडिङ सेटअपहरू चाहिँ अब चाहिँ अलिकति सेलिङ पोजिसनको बेलामा पुगिसकेको छ कि भनेर अदर सेक्टरले भन्न सकिन्छ। र टोटलमा हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा चाहिँ भोल्युम पनि खसिरहेको छ। घट्दाखेरि भोल्युम खस्नु भनेको त राम्रै हो, तर सेम लेभलमै यस्तो धेरै नघटिसकेको भएर सेम लेभलमै भोल्युम खस्नु भनेको चाहिँ अब यसबाट चाहिँ बायर र सेलर दुइटै इन्ट्रेस्टेड छैन भनेर पनि बुझ्न सकिन्छ। र हामीले नेप्सेलाई ओभरअल चार्ट प्याटर्नबाट एनालाइज गर्ने हो भने चाहिँ नेप्सेमा के देखिरहेछ भने आज हामीले रेगुलर 3 दिन पछाडि आज चाहिँ इन्डिसिसन क्यान्डल बन्नुपर्छ भनेर हामीले हिजोको भिडियो र अस्तिकै भिडियोमा भनेको थियौँ। अस्तिको भिडियोमा के भनेको थियो, भोलि अलिकति करेक्सन आउन सक्छ, भोलि नभए पर्सि चाहिँ हाम्रो इन्डिसिसन क्यान्डल मार्केटमा बन्नै पर्छ भन्ने भनेको थियौँ। र आज इन्डिसिसन क्यान्डल पनि बनेको छ र एकदम सपोर्ट जोनमा आएर अहिले जुन यो ब्रेकआउट भएको थियो हाम्रो 2880को लेभल, 2780को लेभल ब्रेक गरेको थियो, त्यो लेभलभन्दा माथिल्लो लेभलमा इन्डिसिसन बनेको छ। अब भोलि अलिकति लङ लेग तल फर्स्ट आवरमा चाहिँ तल मार्केट आएर त्यस पछाडि मार्केटले रिकभर गर्यो भने चाहिँ हामी पोटेन्सियल रिभर्सल पनि हुन्छ र त्यस पछाडि चाहिँ मार्केटको स्ट्रेन्थ पनि बिल्ड भएको हुन्छ। भोल्युम पनि घटिरहेको छ, अलिकति भोल्युम बरु घट्ने तर अलिकति तल विक, लामो विक तलपट्टि बनेर मार्केट चाहिँ लगभग यही लेभलमा इन्डिसिसन क्यान्डल यही लेभलमा 2820-30को लेभलमा क्लोजिङ दियो भने चाहिँ हाम्रो मार्केटको लागि सन्डे चाहिँ फेरि ब्युटिफुल सेटअप बन्छ र हामी अलिकति लामो र्यालीको लागि तयार हुन्छौँ भनेर भन्न सकिन्छ। र अब सन्डेको मार्केटमा चाहिँ कस्तो खालको इम्प्याक्ट पार्छ त्यसले चाहिँ हामीलाई ओभरअल मार्केटको डाइरेक्सन डिसाइड गर्छ। र हामीले यो 2780को लेभलभन्दा तल जान थाल्यो भने चाहिँ अलिकति प्यानिक क्रिएट गराउन सक्छ मार्केटले, अलिकति एकुमुलेसन अझै बाँकी नै छ र यो चाहिँ हाम्रो फल्स जस्तो हुन्छ। त्यसबाट करेक्सन प्याटर्नमा साइडवेज चाहिँ खेल्न सक्छ। डिप करेक्सन आउन सक्ने सम्भावना चाहिँ अहिले त्यति देखिसकेको छैन। भोल्युम पर्सपेक्टिभबाट यस्तो हेभी भोल्युम आउनु भनेको डिप करेक्सन आउने खालको सम्भावना चाहिँ त्यति देखिएको छैन। तर सेक्टर रोटेसन र स्टक रोटेसन गर्ने बेला चाहिँ यही हो, किनभने अब 3200 कटिसकेपछि हजुरहरूले रोटेसन गर्न थाल्नु हो भने अलिकति हजुरहरूलाई नभ्याउन सक्ने सम्भावना र मार्केटको डाइरेक्सन अलिकति माथि पुगिसकेको बेला चाहिँ रोटेसन गर्नलाई अलिकति नभ्याइन सक्ने हुन्छ। यो लेभलमा चाहिँ मार्केट दुइटै सेक्टरको बढेको सेक्टरको पनि माथिल्लै लेभलमा बसिरहेको छ र घटेको जुन अन्डर भ्यालु पर्फर्मिङ सेक्टरहरू छ अथवा स्टकहरू छ तिनीहरू पनि तल्लै लेभलमा बसेको बेला माथिल्लो लेभलको बेचेर तल्लो लेभलको चाहिँ इन्ट्री गर्ने बेला चाहिँ हो मार्केटमा। र हामीले ब्याङ्किङ सेक्टरलाई पनि हेऱ्यौँ भने हामीले जुन एकदम एग्रेसिभ र्याली गएको थियो, हाम्रो बोलिन्जर ब्यान्डभन्दा माथिल्लो माथिल्लो लेभलमा गएको थियो भने यसले ब्यान्डविथमा भित्र आउनुपर्ने त स्वाभाविक मार्केटको नेचरै हो। र अब यसले मिड ब्यान्डमा सपोर्ट लिएर माथि जान थाल्यो भने चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर पनि ब्युटिफुल सेटअप बन्छ। र आज अलिकति यसलाई चाहिँ भोल्युमले सपोर्ट दिइरहेको छैन। अब हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ डिसिसन के लिन सकिन्छ भने जुन आजको इन्डिसिसन क्यान्डल बनेको छ आजको टपलाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी फेरि इन्ट्री गर्न सक्छौँ र यो बटमलाई ब्रेक गरेर तल गयो भने चाहिँ हाम्रो यो तल्लो यो बटम मिड ब्यान्डसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो भएको कारणले मार्केटको सन्डेको डाइरेक्सनले कस्तो असर गर्छ त्यस पछाडि अब हाम्रो गभर्नरको नयाँ नियुक्ति गभर्नरको पनि प्रोसेस चलिरहेको छ, त्यो बेलासम्ममा मार्केटले कस्तो रूप लिन्छ। अब पोजिटिभ हुनुपर्ने, किनभने नेगेटिभ जति गर्नुपर्ने गभर्नरले गरिसक्नु भएको छ र अब चाहिँ पोजिटिभ गर्दै जानुभएको छ। धेरै सुरुमा चाहिँ अलिकति नेगेटिभ गर्नुभएको थियो भने अहिले चाहिँ मार्केटमा उहाँ पोजिटिभै हुनुहुन्छ। वहीँ दोहोरिए पनि मार्केटले चाहिँ अब अप ट्रेन्ड र्याली जानलाई चाहिँ केही पनि कसैले रोक्न नसक्ने हुन्छ। तर अब त्यो चाहिँ पोलिटिकल पर्सपेक्टिभबाट भयो, त्यो मार्केटमा कस्तो असर गर्छ त्यसको चाहिँ त्यतिखेर नै एनालाइज गरिन्छ हामीले। र हाइड्रो पावर सेक्टरलाई हजुरहरूले एनालाइज गर्दाखेरि चाहिँ टप लेभलमा डिस्ट्रिब्युटै भइरहेको छ। अहिले मजाले डिस्ट्रिब्युट भइरहेको बेला चाहिँ यतिखेर हामी इन्ट्री चाहिँ गर्दैनौँ। न्यू इन्ट्रीको लागि हो भने हामी जबसम्म यो 3800 3900 ब्रेक गरेर माथि जान थाल्दैन तबसम्म हामी इन्ट्री गर्दैनौँ। अब सेलिङ पोजिसन चाहिँ अहिले लिँदै गर्दा हुन्छ, जुन जुन चाहिँ बढिसकेको छ त्यसलाई एक्जिट आउट गरेर जुन बढेको छैन त्यसमा अलिकति रिस्क फ्री तरिकाले हजुरहरू हाइड्रो पावर सेक्टरमा बस्न चाहिँ सक्नुहुन्छ जुन चाहिँ अलि बढेको थिएनन्। तर अहिलेलाई चाहिँ किनभने हाम्रो रेजिस्टेन्स जोनमा लामो समयसम्म डिस्ट्रिब्युट भएको भनेको चाहिँ अलिकति सेलिङ पोजिसन लिने बेला चाहिँ देखिएको छ मार्केटमा, किनभने यो लेभलमा खेलेको लामै समयसम्म भइसक्यो र हामीले प्राइस बढ्दा पनि एमएसिडी लाइनहरू चाहिँ घट्ने क्रम छ र स्ट्रेन्थ चाहिँ लुज गरिसकेको छ भनेर हाइड्रो पावर सेक्टरले हामी समग्र भन्न सक्छौँ। तर फुल कम्प्लिट एक्जिट भनेको चाहिँ जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन दिँदैन तबसम्म हामी फुल एक्जिट चाहिँ गर्दैनौँ हाइड्रो पावर सेक्टरमा। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हाम्रो हिजो अस्ति चाहिँ भनेको थियो त्यही छ, यो लगभग साइडवेज जोनमा खेलिरहेको छ। यो माथिको 6000लाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म हामी इन्ट्री पनि गर्दैनौँ र यसलाई ब्रेक गरेर तल नजाउन्जेलसम्म स्टप लस पनि हट्नु हुँदैन र सेलिङ पोजिसन पनि लिँदैनौँ। यो लगभग अहिले साइडवेज जोनमा छ, यहाँ बसुन्जेलसम्म हामी इन्डिसिजन नै बन्छौँ। मार्केट पनि इन्डिसिजन बनेको छ र डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई पनि इन्डिसन नै भन्न सकिन्छ। र यसमा अलिकति फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा जुन एकदम ultra low cap development bank छ तिनीहरू बढिसकेका छन् र तिनीहरूबाट एक्जिट आउट गरेर हजुरहरूले जुन बढेको छैन, जस्तै अलिकति फन्डामेन्टली स्ट्रङ अथवा पेडअप हाई भएको, हाई क्यापिटलाइजेसन भएको स्टकहरूमा चाहिँ हजुरहरू स्टक रोटेसन चाहिँ गर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा। फाइनेन्स सेक्टरमा अहिले पनि हाम्रो इन्डिसन क्यान्डल आज लगभग साइडवेज जोनमै बसिरहेको छ। हाम्रो डेभलपमेन्ट ब्याङ्क जस्तै हामीले यो लेभलबाट तल नजाउन्जेलसम्म एक्जिट पनि गर्दैनौँ र यो लेभलबाट 2900 3000भन्दा माथि जान थाल्यो भने खालि हामी इन्ट्री गर्छौँ, तर यो लेभलबाट तल गयो भने चाहिँ एक्जिट गर्नुपर्ने कन्डिसन आउन सक्छ, किनभने यसले फेरि तल्लो बटमलाई टेस्ट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। फाइनेन्स सेक्टरमा अहिले समग्रमा हेर्नु हो भने अलिकति सेलिङ पोजिसन नै देखिरहेको छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि अलिकति क्यान्डलहरू साइडवेज जोनमै लगभग यही लेभलमा खेलिरहेको छ। हामीले हेऱ्यौँ भने 5100भन्दा तल जान थाल्यो भने चाहिँ हामीले एक्जिट स्ट्राटेजी लिनुपर्ने हुन्छ। लगभग अब हिस्टोग्रामहरू पनि रातो भएर बढ्ने क्रम छ। यही लेभलमा साइडवेज खेलेर त्यस पछाडि अपट्रेन्ड मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ हुन्छ। र मार्केटमा हामीले यसलाई ओभरअल हेर्दाखेरि चाहिँ यो लेभलबाट तल जान खोजिरहेको छैन, बायरहरू इन्ट्रेस्टेड छ भन्ने चाहिँ देखिरहेको छ। र अलिकति थोरै केही गुड न्युजको प्रतीक्षामा पनि माइक्रो फाइनेन्स सेक्टर छ र अब थर्ड क्वार्टरको रिपोर्ट पनि आउँदैछ। अहिले फेरि सबैको बोनस सेयर लिस्टिङ हुने बेला पनि हो, यतिखेर अलिकति सेलिङ प्रेसर चाहिँ हुन्छ, किनभने अब बोनस सेयर लिस्टिङ भइसकेपछि पुरानो प्रफिट भएको मान्छेहरूले चाहिँ प्रफिट बुक गर्नुहुन्छ। त्यो भएको कारणले अलिकति सेलिङ प्रेसर देखिनु स्वाभाविक हो। हाम्रो पुरानो हिस्ट्री हेर्दा पनि मार्चमा अलिकति डिप लागेको देखिन्छ। अप्रिल मेदेखि चाहिँ मार्केटमा अपट्रेन्ड मोमेन्टम चाहिँ मजाले आउन सक्ने सम्भावना बढेर जान्छ। र इन्भेस्टमेन्ट सेक्टरमा पनि आज लगभग क्यान्डल चाहिँ राम्रै बनेको छ, लगभग सपोर्ट जोन जस्तोमा बनेको छ। अझ अलिकति तल्लो लेभलमा यो लेभलसम्म आउन सक्यो भने चाहिँ फेरि यसमा अलिकति करेक्सन पनि सक्यो र प्रफिट बुक गर्नेले पनि प्रफिट बुक गरिसक्नुभयो भन्ने हुन्छ। यो ट्रेन्ड लाइनको ठ्याक्क सपोर्ट पनि हुन्छ र हाम्रो यो साइडवेज यो लेभलको स्ट्रङ ब्रेकआउट्सको सपोर्ट पनि हुन्छ। त्यो भए पछाडि यसमा आएर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ माथि यसमा फेरि पोजिटिभ हुनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अलिकति साइडवेज खेल्न सक्छ इन्भेस्टमेन्ट सेक्टरले भनेर भन्न सकिन्छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा लगभग ब्रेकआउट पछाडि हल्का ब्रेकआउट पछाडि आजको क्यान्डल चाहिँ ब्युटिफुल बनेको छ, तर भोल्युम पर्सपेक्टिभ चाहिँ अलिक कम आएको छ। ग्रिन क्यान्डल बने पनि यही लेभलमा अलिकति साइडवेज खेलेर अपट्रेन्ड मोमेन्टम देखाउन थाल्यो भने ओभरअल नेप्सेले कस्तो गर्छ र ब्याङ्किङ सेक्टरले कस्तो पर्फर्मेन्स गर्छ त्यसको आधारमा चाहिँ अरू सेक्टरहरू डिसाइड हुने भएको कारणले अलिकति त्यस पछाडि चाहिँ हामी डिसिजन लिन सक्छौँ भनेर भन्न सकिन्छ। र हामीले नन लाइफलाई हेऱ्यौँ भने नन लाइफ पनि लगभग त्यही प्याटर्न देखाइरहेछ, यही लेभलमा साइडवेज खेलिरहेछ। अदर सेक्टरको जस्तै यो लेभललाई साइडवेज खेलेर अनि र्याली निकाल्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। जति बेरसम्म साइडवेज खेल्छ त्यति बेरसम्म चाहिँ हामी साइडवेज पोजिसनमै बस्नुलाई चाहिँ उपयुक्त मानिन्छ र इन्डिसन रूपमै बस्नुपर्ने हुन्छ। जब चाहिँ अलिकति स्ट्रङ बाइङ आउन थाल्छ त्यस पछाडि ट्रेडिङ पर्सपेक्टिभबाट लिन सकिन्छ। इन्भेस्टरहरूले चाहिँ अलिकति एकुमुलेसन गर्ने बेला हो, किनभने सपोर्ट जोनमै छ, माथि गइसकेको छैन। यो लेभलमा भएको भए अलिकति डिस्ट्रिब्युट गर्न सक्नुहुन्थ्यो, किनभने स्ट्रङ सपोर्टको जोनमा छ, त्यो भएको कारणले अलिकति एकुमुलेसन गर्दै जाने बेला चाहिँ हो। र लाइफ इन्सुरेन्सको पनि लगभग यो ब्रेकआउट भएको थियो, ब्रेकआउट पछाडि रिट्रेसमेन्टको लागि आएको छ। हाम्रो जुन अदर सेक्टर जस्तै यसले पनि लेट पर्फर्मेन्स गरेको थियो, त्यो भएको कारणले अलिकति डिप करेक्सन आउन सक्ने सम्भावना हुनसक्छ। र यसलाई हामीले हेऱ्यौँ भने 13,800को लेभलसम्म चाहिँ सपोर्ट लिएर माथि गयो भने चाहिँ हामी यसमा फेरि ब्युटिफुल सेटअप बन्छ। र त्यसबाट होटल सेक्टरमा हेऱ्यौँ भने हामीले यसलाई ब्रेक नगरुन्जेलसम्म इन्ट्री गर्दैनौँ र यो हाम्रो ट्रेन्ड लाइन चाहिँ लगभग हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेक गऱ्यौँ भने चाहिँ हामी एक्जिट आउट स्ट्राटेजी पनि खोज्नुपर्ने हुन्छ। ट्रेन्ड लाइनलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ अहिले वेट एन्ड वाचमै बस्नलाई सजेस्ट गरिन्छ। र अदर सेक्टर सबभन्दा राम्रो पर्फर्मेन्स गरेको थियो। आज अलिकति हिजोदेखि अस्तिदेखि अलिकति करेक्सन प्याटर्न आइरहेको छ र भोल्युम पनि बढिरहेको छ। त्यो भएको कारणले अलिकति प्रफिट हजुरहरूको राम्रो प्रफिट भएको छ भने यो बेलामा चाहिँ प्रफिट बुक गरेर फेरि अलिकति तल्लो सेटअप बनिसकेपछि फेरि इन्ट्री गर्न सक्नुहुन्छ हजुरहरू। त्यो भएको कारणले अहिले चाहिँ हजुरहरूले प्रफिट बुक गर्दा पनि उपयुक्त हुन्छ अदर सेक्टरलाई चाहिँ। र आजको नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। बिस्तारै हामी भिडियोहरूमा विकली चार्ट प्याटर्नहरू र वाच लिस्ट पनि लिएर आउने कोसिस गर्नेछौँ। अलिकति व्यस्तताको कारणले हामीले रेगुलर भिडियो बनाउन पाएनौँ पुरानो भिडियोहरूमा। र हजुरहरूको लाइक सेयर हजुरहरूको माया चाहिँ हामीसँग सधैँ रहिरहन्छ भन्ने हामीले आशा पनि राखेको छौँ। र हजुरहरूको कुनै कमेन्टमा सजेसन गर्नुभयो भने त्यो किसिमको भिडियो र त्यो किसिमको इन्फर्मेसनहरू हामी रिसर्च गरेर ल्याउने कोसिस पनि गर्नेछौँ। त्यही भएर हजुरहरूको कमेन्टको चाहिँ हामीले आशा गरेको छौँ र बिस्तारै वाच लिस्टहरू पनि राख्ने जानेछौँ। अलिकति मार्केटमा ब्युटिफुल सेटअप बनिसकेपछि हामीले वाच लिस्टको पनि भिडियोहरू लिएर आउनेछौँ। तर अहिले हजुरहरूले वाच लिस्टमा राख्ने भनेको ब्याङ्किङ सेक्टरलाई चाहिँ अन्डर भ्यालु सेक्टर छ, त्यही भएर अलिकति हाइड्रो पावर सेक्टरको पैसाहरू चाहिँ कुन सेक्टरमा मोमेन्टम हुन आइरहेको छ, अहिलेलाई चाहिँ अदर सेक्टर देखिरहेको छ भने अब नेक्स्ट पोटेन्सियल चाहिँ कुन सेक्टर हुनसक्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ ब्याङ्किङ सेक्टरको पनि हुनसक्छ। किनभने मौद्रिक नीतिको सेकेन्ड क्वार्टरको समीक्षा र सर्कुलरमा पनि अलिकति हाम्रो असल कर्जा जुन थियो 1.1 राख्नु पर्थ्यो, असल कर्जामा पनि 1.1 को प्रोभिजन राख्नु पर्थ्यो भने अहिले 1% मात्रै गरेको छ। त्यसले पनि अलिकति प्रोफिटहरू चाहिँ ब्याङ्किङ सेक्टरको बढ्ने देखिएको छ। किनभने पुरानो 1.1 राख्नु पर्थ्यो भने अब 1.1 राख्ने बित्तिकै अहिले इपिएसलाई इफेक्ट गर्छ, इपिएसलाई इफेक्ट गर्ने बित्तिकै र प्रोभिजनमा राख्नु नपरेपछि इपिएसलाई भन्दा पनि डिपिएसलाई बढी इफेक्ट गरेपछि इपिएस नबढे तापनि डिपिएस बढ्ने सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो भएको कारणले मार्केट चाहिँ पोजिटिभ छ र इन्भेस्टमेन्टको लागि चाहिँ एकदम उपयुक्त समय हो भनेर हामीले समग्रमा मार्केट ओभरअल मार्केटलाई भन्न सक्छौँ। तर स्टक एनालाइस र हाम्रो डिटेल कुन सेक्टरको पर्फर्मेन्स कस्तो भइरहेछ र कति पर्सेन्टले बढिसकेको छ मार्केटमा स्टकहरू, त्यसलाई चाहिँ एनालाइज गर्न जरुरी छ। हुन्छ, आजको भिडियो हामीले यति नै राख्यौँ। हस्, thank you.